सुर्खेतको कालागाउँ स्थित प्रदेश अस्पताल बाहिरबाट हेर्दा भव्य भौतिक संरचना, छतमा आपतकालीन हेलिप्याड र अत्याधुनिक प्रविधि सहितका उपकरण, 500 शैय्या क्षमतामा सेवा दिन सक्ने पूर्वाधार तयार भइसकेको यो अस्पतालमा दैनिक 3000 भन्दा बढी नागरिक उपचारका लागि धाउने गर्दछन्।
जतिखेर पनि बिरामी हुँदा ल्यायो यहाँ उपचार गर्न पाइन्छ नजिकै।
सरकारी छ, अन्त बिमा छ, बिमाबाट गरिन्छ, गर्दाखेरिमा ठिकै ठिकै छ।
प्रदेश सरकारको ड्रिम प्रोजेक्टका रूपमा रहेको यो अस्पतालमा 3 टेस्ला एमआरआई, क्याथ ल्याब, मृगौला प्रत्यारोपण र डायलासिस जस्ता विशिष्टीकृत सेवा उपलब्ध छन्।
लाइन लाग्ने सिस्टमले गर्दाखेरि मान्छेहरूलाई साह्रै सास्ती, झन्झटिलो।
अलिकति प्रवृत्तिगत रूपमा बिरामीहरूसँगको व्यवहार चाहिँ अलिकति राम्रो देखिँदैन।
प्रादेशिक संरचनासँगै पूर्वाधारमा ठूलो लगानी त भयो, तर सुविधा सम्पन्न भवनभित्र दक्ष जनशक्तिको अभाव अस्पतालमा कायमै छ।
325 स्वीकृत दरबन्दीले 300 शैय्याको अस्पताल सञ्चालन गर्न सकिँदैन, होइन? यसको फुल क्षमता अनुसारको दरबन्दी स्वीकृत गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा भनेको अब सङ्घीय सरकारबाट जुन छात्रवृत्ति करारमा जनशक्तिहरू हरेक वर्ष विशेषज्ञ चिकित्सकहरू आउनुहुन्छ, उहाँहरूलाई कर्णालीलाई प्राथमिकता दिएर कर्णालीमा पठाउने गर्नुपर्छ, होइन?
अस्पतालको भौतिक क्षमता 500 शैय्याको छ। प्रदेश सरकारले 300 शैय्याको स्वीकृति दिएको छ। आन्तरिक स्रोत र अस्थायी व्यवस्थापनबाट 300 शैय्या धाने पनि जनशक्तिको अभावले जटिल प्रकृतिका बिरामीलाई अझै पनि प्रदेश बाहिर रेफर गर्नुपर्ने बाध्यता हट्न सकेको छैन। प्रदेश सरकारले यस अस्पताललाई स्वास्थ्य विज्ञान प्रतिष्ठानका रूपमा स्तरोन्नति गर्ने महत्वाकांक्षी योजना हरेक वर्ष नीति तथा बजेटमा समावेश गर्छ। अध्ययनहरू पनि भए, तर भौतिक पूर्वाधार र प्रविधि थपेर मात्र स्वास्थ्य सेवा सुदृढ हुँदैन भन्ने सत्यलाई नेतृत्वले बुझ्न सकेको छैन। करोडौंको लगानीमा अत्याधुनिक भवन र प्रविधि भित्र्याउन सफल कर्णाली प्रदेश सरकार आफ्नै अस्पतालमा पर्याप्त डाक्टर र स्वास्थ्यकर्मी पठाउन भने लगातार चुकिरहेको छ। जनशक्ति बिनाका भवन र प्रविधिले मात्र नागरिकलाई आरोग्य दिन सक्दैनन्। त्यसैले अब भाषण र कागजमा सीमित नीतिहरू छाडेर प्रदेश र सङ्घ सरकारले दरबन्दी पूर्तिमा ठोस कदम चाल्ने कि नचाल्ने प्रश्न कर्णालीका नागरिकको जीवनसँग जोडिएको छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।